दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका योजना, कार्यक्रम, मूल्य मान्यता समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज पनि हामीसँग एकजना विशेष व्यक्तित्व, यो शिक्षा र साहित्य क्षेत्रका गणेश प्रसाद खतिवडा हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँसँग उहाँको साहित्यको लगाव, उहाँले भर्खर मात्र निकालेको यात्रा सस्मरण, उहाँ चाहिँ कविताका आयामहरूमा पनि उत्तिकै दखल राख्नुहुन्छ। शिक्षा क्षेत्रमा नि उहाँले केही योगदान गर्दै आउनु भएको छ। उहाँको नयाँ कृति यात्रा सस्मरण जुन चाहिँ नुनको जोहो भन्ने जुन कृति छ त्यसलाई केन्द्रबिन्दुमा राखेर हामीले उहाँको साहित्यिक लगाव र केही कविताहरू पनि यहाँहरूमाझ हामीले प्रस्तुत गर्ने हाम्रो जमर्को रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुर,
हजुर धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर एकदमै ठिक छु।
यो एउटा सर्जकले आफ्नो पोइन्ट अफ भ्यूबाट यो समाजलाई, अहिलेको चाहिँ समसामयिक यो राजनीतिलाई पनि देख्ने चाहिँ आँखा त्यो चाहिँ कस्तो हुन्छ, एउटा सर्जक भएर अलिकति बताइदिनु न।
अब एउटा सर्जकले देख्ने र सामान्य नागरिकले देख्ने घटनाक्रमहरू सबै एउटै नै हो। सर्जकले चाहिँ त्यसलाई कसरी मैले
अझ मिहिन ढङ्गले हेर्छ होला नि त।
त्यसलाई विषयवस्तु कसरी बनाउने, कसरी आफ्नो सिर्जनामा उतार्ने भन्ने विषयले अलिकति गहिराइमा सोच्न चाहन्छ कहिलेकाहीँ।
यो तपाईँलाई अहिले जुन यात्रा सस्मरण छ अहिलेको नयाँ नुनको सोझो भनेर, नुनको जोहो, अनि यसलाई लेख्नलाई उत्प्रेरित गरेको चाहिँ परिवेश सुरुमा अलिकति स्थापित गरिदिनु न।
हजुर। यसको चाहिँ खासमा दुई तिनवटा कुरा छन्। एउटा कुरा के भयो भने हामीले जति पनि अरूका कृतिहरू पढ्दै जान्छौँ त्यसमा अरूकै भूगोलहरू पढिने, चिन्दै नचिनेका कहाँका कहाँका पात्रहरू पढिने, त्यो परिवेश देख्दाखेरि हामीले हाम्रै भूगोल पनि अरूलाई पढ्न लगाउनु पाए हुन्थ्यो, हाम्रै वरिपरिका पात्रहरू पनि अरूले पढुन् भन्ने एउटा चाहना हो। अनि त्यस्तै अर्को कुरा चाहिँ के हो भने यो नुनको जोहो भनेको साँच्चीकै नुनकै जोहो गर्नलाई गरिएको एउटा यात्रा हो र त्यो यात्रा गर्ने क्रममा हामीले जुन बाटो त्यो बेलामा प्रयोग गरेर हिँड्यौँ त्यो बाटोहरू अब अहिलेको यो तीव्र विकास नै भन्नुपर्छ। त्यसका कारणले गर्दा त्यतिखेरको हरियालीहरू पनि अहिले त धुल्याम्मै हुँदै गइसकेका छन्, जताततै बाटोहरू खनिएका छन्। हामी
भनेको सङ्घर्षको कथा हो यसको चाहिँ क्रक्स।
हजुर यो नुनको जोहो गर्नका लागि गरिएको सङ्घर्षको यो वास्तविक घटना नै हो।
दर्शकवृन्द, मैले यो कुरा अध्ययन त गर्न पाएको छैन, मैले इमान्दारीपूर्वक भन्दा। अनि यसमा यसलाई क्यारेक्टराइज पनि गर्नुभएको छ कि के छ यसमा चाहिँ?
यसको अब यात्रा सस्मरण भएको कारणले यसको मुख्य पात्र त म आफै हो र हामी सँगसँगै त्यतिखेर यात्रा गर्ने 16जना यात्रु र त्यो मध्ये पनि एक दुईजनाको यात्रुको चाहिँ अलिकति बढी भूमिका यसमा देखिन्छ।
अनि यहाँलाई आफूले क्यारेक्टराइज गरेको आफूलाई कसरी गर्नुभएको छ र यहाँको सहयोगी भूमिकामा भएका अरू एक दुईवटा पात्रको पनि अलिकति चित्रण गरिदिनु न।
हामी सबैजना त्यो नुन बोक्न जाने यात्रुहरू हौँ। त्यतिखेरको परिवेशमा हामीले ढाकर खकन तोकमा बोकेर चाहिँ लामो यात्रा गरेर पहाडबाट तराई झरेर नुन बोकेर लैजानु पर्थ्यो।
हजुर।
त्यसै बिचको यो 11 दिनको यात्रा सस्मरण भनेर मैले लेखेँ पनि यो खास गरेर 11 दिनको दैनिकी हो।
यो कति वर्ष अगाडिको कुरा?
यो लगभग 2049 सालतिरको कुरा हो। मैले यसलाई लेख्न चाहिँ फेरि 70-71 सालतिर आएर लेखेँ र त्यतिखेर लेखे पनि मैले सकेसम्म जुन समयमा म यात्रा गरेको थिएँ त्यही कालमै बसेर लेख्ने प्रयास गरेर लेखेँ।
यो त भनेको तिनवटा टाइममा भयो। 49तिर यहाँ जानुभयो, 70-71मा लेख्नुभयो एउटा चाहिँ होइन, अहिले चाहिँ यसलाई ऊ फाइनलाइज गर्नुभयो।
हजुर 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 अहिले चाहिँ यो साझा प्रकाशनमा
अनि त्यसो गर्दा लिकेज हुन्न उति बेलाको कुरा चाहिँ यो 2-3 भर्सनमा आउँदा?
त्यसरी लिकेज त हुने सम्भावना भएन, किनभने मैले केही व्यक्तिहरूले पाण्डुलिपि पढ्नुभयो, विश्वासपात्रहरूले नै पढ्नुभयो, त्यो कारणले बाहिर लिकेज हुने सम्भावना भएन।
होइन, भनेको जुन ओरिजिनल त्यति बेलाको भर्सन, त्यति बेलाको चाहिँ थट होइन, त्यति बेलाका कुराहरू कि त चाहिँ पाण्डुलिपिमा केही टिपेर राखेको हुनु पऱ्यो, टिपेर राख्नु भएको थियो?
ए त्यो टिपेर राखेको, त्यही भएर मैले एकदमै कठिन चाहिँ मलाई त्यही भयो यो पछाडि आएर तर अगाडिकै कालमा बसेर लेख्नका लागि चाहिँ यो दिमागलाई एक हिसाबले अलिकति सुसुप्त जस्तो अथवा तन्द्रा जस्तो अवस्थामा पुर्याएर त्यो विषयवस्तुमा गहिरेर लेख्नुपर्ने अवस्था।
अलिकति ब्युटिफाई गर्ने अनि त्यसलाई सुगर कोटिङ गर्ने त्यस्तो गर्नुभयो कि गर्नु भएन इमान्दारीपूर्वक भन्दा?
त्यो चाहिँ कस्तो छ भने कुनै कुनै ठाउँमा हजुरले अघि प्रसङ्ग कोट्याएको जस्तो कुनै ठाउँमा कुनै प्रसङ्ग बिर्सिएको रहेछ भने त्यतिखेरको जुन परिस्थिति थियो ठ्याक्कै दिमागमा आएन भने त्यसलाई चाहिँ अलिकति कतै कतै काल्पनिकता थपेर पनि यसलाई पुरा गरेको छु।
तत्कालीन यहाँको चाहिँ परिवेश र चाहिँ अहिलेकोमा चाहिँ त्यो चाहिँ तात्विक अन्तर के छ? यहाँले जति बेलाको चित्रण गर्नुभएको छ नेपाली समाजको?
त्यो त धेरै फरक छ। त्यतिखेर भनेको हामीसँग सूचना यो सञ्चारको कुनै पनि प्रविधिहरू नै छँदै थिएन। अझ भन्नुपर्दा हाम्रो जनजीवन नै त्यतिखेर मैले यो सारा यात्रा चप्पल समेत नलगाइकन गरेको थिएँ भने अब अहिलेको केटाकेटीहरूको त्यो अवस्था छैन। त्यो भएको भएर त्यो बेलाको र अहिलेको समाजमा त धेरै फरक परिसक्यो।
यसले पाठकलाई दिन खोजेको चाहिँ एकदम क्रक्स कुरा चाहिँ के हो?
मैले खासै त्यसरी लेखेर यत्रो सन्देश दिउँला, यत्रो योगदान गरौँला भन्ने भन्दा पनि मैले आफ्नो भूगोल चिनाउन र आफ्नो समयको त्यो समय परिवर्तन भइसकेर बाटोघाटोहरू पनि मेटिसकेको अवस्थामा त्यो इतिहासलाई मात्रै यसले जोगाउन सक्ला भनेर इतिहास नै जोगाउन खोजेको हो।
यो अहिले तपाईँलाई चाहिँ जुन कृतिमा चाहिँ फिडब्याक आइरहेको छ, मान्छेहरूले यो चिज चाहिँ अलिक बढी मलाई एकदम मन पर्यो, राम्रो भयो भनेको कुन कुन कम्पोनेन्टमा छ त्यस्तो?
प्रायः जसले पढ्नु भएको छ सबैले एकदमै राम्रो भन्नुभएको छ र
के चाहिँ राम्रो चाहिँ यसको यो पक्ष चाहिँ एकदम राम्रो लाग्यो भन्ने हुन्छ नि त?
त्यसरी तोकेर भन्दा पनि केही मानिसहरूले के भन्नुभयो भने यसलाई चाहिँ अलिकति कल्पना थपेर उपन्यास बनाएको भए अझ उपयुक्त हुन्थ्यो भन्ने खालको सुझाव दिनुभएको छ। अरू कुरामा त खासै नराम्रो कमेन्टहरू अहिलेसम्म सुनेको छैन, हुन त मलाई नसुनाउनु भएको पनि हुनसक्छ। फिडब्याकहरू एकदम राम्रो आइरहेछ।
अलि यसको विषयमा फेरि आउँला। यहाँले यो यात्रा सस्मरण बाहेक साहित्यका अरू कुन कुन आयामहरूमा आफ्नो कदम चाल्नु भएको छ, के छ अलिकति बताइदिनु।
म खास गरेर चाहिँ कविता, त्यसमा पनि छन्द कवितामा अलिकति बढी रुचि राख्छु र
कस्तो प्रकृतिका कविताहरू?
छन्दमा लेखिएका कविताहरू धेरैजसो त
होइन, जस्तो चाहिँ प्रकृतिमा बढी केन्द्रित अथवा ईश्वरमा खास हुन्छ नि, समाजमा बढी के कुन डाइमेन्सनमा यहाँलाई बढी मनपर्छ?
मैले धेरै अलिक बढी त मैले देश सम्बन्धीकै कविताहरू लेखेको छु र फाटाफुट्टा प्रेम कविताहरू यस्तो केही लेखेको छु।
एक दुईवटा यसो अलिकति वाचन गरेर चाहिँ हाम्रो अडियन्सलाई चाहिँ सुनाइदिनु न है।
मैले अहिले अलिक पछिल्लो समयमा लेखेको यो चाहिँ प्रेम सम्बन्धीको कविता छ।
ए हजुर, प्लिज।
म यो कविता सुनाउँछु। शीर्षक छ उनी र म। कहाँ भेट होला उनीसँग मेरो, उज्याली उनी छन् म गाडा अँधेरो। म पानी बने बाफ उड्छिन् दुरीमा, बनु मेघ जम्छिन् उनी पोखरीमा। उनी फुल फुल्छिन् म फल्दा जरामा, भुतुक्कै भए दौडिँदा कन्दरामा। दुईतर्फका चुम्बकी धार जस्तो, उनी रेडियोकी कलाकार जस्तो। म आउन खोज्दै हुँदा मध्यरात, उज्यालो हुँदा झर्दछिन् पारिजात। नदी छेउ कुर्दा बनी कर्महारा, उनी एक बन्छिन् म अर्को किनारा। उनी कोपिला फक्रिने मोडमा छिन्, छरी बासना हौसिने होडमा छिन्। उनी फेरि लज्जावती झार जस्ती, म काँडा बनी तम्सिए गर्न गस्ती। घुमी चन्द्र झैँ रूप फेरेर आऊ, नदी झैँ पशु सिन्धुभित्रै बिलाऊ। बनु माहुरी झैँ उनी पूर्ण बाग, बनु माहुरी झैँ उनी पूर्ण बाग, चुसु फुलभित्रै पसी त्यो पराग।
चुसु फुलभित्रै पसी त्यो पराग।
गजब छ है। यहाँको त्यो चाहिँ स्वर होइन, त्यसलाई होल्डिङ स्टेबल होइन, यहाँलाई शुभकामना पनि छ।
हजुर, हस्, धन्यवाद।
अनि यस्तो चाहिँ यहाँले यो होइन कविताको आयामहरूमा कतिवटा जति लेख्नुभयो अहिलेसम्म?
मैले त्यति धेरै त लेखेको छैन, लगभग 80-90 वटा कविता लेखेको छु होला।
ए हजुर, त्यो त चानेचुने कुरै भएन नि होइन, 80-90 भनेको त चाहिँ।
हजुर
अनि एउटा सर्जकको चाहिँ होइन, ऊ त बढी इमोसनल हुन्छ नि, आम सर्वसाधारणभन्दा बढी इमोसनल हुन्छ।
हजुर।
अनि यस्तो विषयमा चाहिँ मैले भन्यो भने यहाँ यो मेरो विषयमाथि यहाँले के टिप्पणी गर्नुहुन्छ, के लाग्छ आफू पनि त्यसो भएर हेर्दा त्यो यो ठिक हो? मान्छे इमोसनल हुन्छ, बढी इमोसनल हुन्छ स्रष्टा?
स्रष्टा बढी इमोसनल हुन पनि सक्छ। म चाहिँ अलिकति गम्भीर खालको छु। कुनै एउटा विषयमा गहिरिएर सोचेर त्यहाँ सोचिराख्न थालेपछि एकदमै लामो समयसम्म त्यही विषय मात्रै दिमागमा आइरहेको छ, धेरै त्यो दिमागमा खेलेपछि चाहिँ त्यही विषयमा म कविता लेख्छु।
म बिचमा अलिकति जम्प गरेर यहाँको आफ्नो शैक्षिक पनि त आफ्नो क्षेत्र छ, अनि यो पेसालाई यो कुराले चाहिँ कहिलेकाहीँ घोत्लिँदा के गर्दा यसलाई डुबाउँदाखेरि अलिक डिस्ट्र्याक्ट गर्दिन?
त्यो चाहिँ अब मेरो पेसा र यो कविता लेखनको काम भनेको ठ्याक्कै दुई पाटा हुन्, एउटै पाटा होइन।
त्यसैले त।
हजुर, मैले अब शिक्षण गर्दाखेरि पनि मेरो विषय फेरि लेखा विषय हो, त्यो भएको भएर त्यो साहित्यसँग सम्बन्धित छैन। फेरि विद्यालय सञ्चालन भनेको व्यवस्थापनका पाटाहरू अरू फरक छन्। तर पनि कस्तो हुन्छ भने एउटा व्यवसाय सञ्चालन गर्ने मान्छेले अर्कोलाई कसरी खुट्टा तानौँ, कसरी तल गिराउँ र आफू माथि गइन्छ भनेर त्यस्तो सोच्नुभन्दा आफू सिर्जनात्मक बनौँ र यता घोत्लिउँ, त्यसो गर्दाखेरि अरूप्रति नकारात्मक सोचिराख्नु पर्दैन भन्ने चाहिँ मेरो सोचाइ हो।
ठ्याक्क एकदम काम परेको बेला फुत्त एउटा चाहिँ चिज दिमागमा आयो, प्ले आयो भने त अब त्यसले घोत्लिँदाखेरि त त्यो कामलाई काटिदिन्छ नि, त्यस्तो चाहिँ अनुभव भएको छैन?
त्यस्तो पनि कहिलेकाहीँ हुन्छ। म चाहिँ अब
त्यसभित्र छिरेपछि त फेरि निस्किने टाइम लाग्छ नि।
हजुर प्राय कहिलेकाहीँ सोचाइहरू हिँडिराखेको बेलामा अथवा एकहोरो कुनै काममा परिराखेको बेलामा आउँछन्। त्यस्तो बेलामा विषयवस्तुलाई चाहिँ टिपोट गर्ने, थोरै त्यसको सारांश मात्रै अथवा विषयको उठान गर्ने कुरा मात्रै चाहिँ टिपोट गरिराख्ने।
अनि कामको कुरालाई रोज्नुहुन्छ कि त्यति बेला चाहिँ यो घोत्लिने कुरालाई रोज्नुहुन्छ? यो घोत्लिने कुरालाई चाहिँ त कन्ट्रोल गर्न सक्नुहुन्छ त्यति बेला?
त्यतिखेर घोत्लिएर बस्न त फुर्सद हुँदैन, त्यो कारणले त्यो विषयवस्तुलाई टिपोट गरेर राखिन्छ। अनि साँझ मैले प्रायः कविता लेख्ने भनेको साँझ पख अथवा बेडमा गएपछि सुतेर मोबाइलमै टाइप गर्ने हो। अनि त्यतिखेर फेरि त्यो पहिला जुन ठाउँमा पुगेर सोचिएको थियो त्यही परिवेशमा दिमागलाई पुर्याउन सकियो भने त्यसलाई सिर्जनामा लगिन्छ। त्यो परिस्थितिमा दिमागलाई पुर्याउन सकिएन भने त्यो त्यत्तिकै हराएर जान्छ।
अनि यहाँले आफ्नो कुनै सर्जक अथवा कोही चाहिँ साहित्यिक हाम्रा चाहिँ पात्रहरूलाई चाहिँ आदर्श मान्नु भएको छ, केही छ?
त्यस्तो विशेष मेरो कोही पनि हुनुहुन्न। मलाई चाहिँ खास गरेर सानोमा मेरो बुवा, खास मेरो बुवा पढे लेखेको हुनुहुन्न थियो। उहाँलाई चाहिँ लयमा कविताहरू सुन्न चाहिँ एकदमै मन पराउने, उहाँले मबाट चाहिँ कविताहरू सुन्न चाहनुहुन्थ्यो। एकदम कठिन काम गर्ने बेलामा चाहिँ उहाँले कुनै एउटा कविता लयमा छेउमा बसेर सुनाइदियो भन्नुहुन्थ्यो। त्यहाँबाट चाहिँ मलाई यो कविताप्रति चासो जागेर आएको हो। त्यस पछाडि अब मलाई सहयोग गर्ने बिचमा तैँले यसो गर्नुपर्छ भन्ने त थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। जस्तो दियालो साहित्य सरगममा हामी सँगसँगै काम गर्छौँ, आदरणीय शान्ति शर्मा दिदी हुनुहुन्छ, प्राध्यापक डाक्टर भीम खतिवडाहरू हुनुहुन्छ, यस्तै थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले मलाई पछि प्रेरणा त दिनुहुन्छ, तर उहाँकै कारणले मैले यसरी सेवा यो के अरे साहित्यमा प्रवेश गरेँ भन्ने त्यस्तो चाहिँ आदर्श व्यक्ति चाहिँ छैन हुनुहुन्न।
अब हामी फेरि अघिको मूल विषयमा, यो जसले पढेको छैन यसलाई यसो 2-3 मिनट जतिमा यसको एक्सट्र्याक्ट होइन, यसलाई चाहिँ मान्छेलाई पढ्नलाई इन्सपायर हुने गरी यहाँले चाहिँ भोगेको भोगाई एकदम छोटकरीमा 2-3-4 मिनटको रेन्जमा अलिकति बताइदिन्न, तत्कालीन समयलाई एकचोटि चित्रण गरिदिन्न।
हजुर, अब हाम्रो घर चाहिँ उच्च पहाड सोलुखुम्बुमा हो। त्यो सोलुखुम्बुबाट यो पुस्तकमा 11 दिन लगाएर उदयपुरको कटारी भन्ने ठाउँसम्म पुगेर त्यहाँबाट नुन बोकेर फर्किँदाखेरि के कस्तो पीडाहरू भोगियो अथवा के कस्ता खुसीहरू मिले, ती सबै खालका कुराहरू र त्यसमा थोरै प्रेम प्रसङ्ग पनि मिसाएर मैले यसमा प्रस्तुत गरेको छु। पढ्दाखेरि रमाइलै हुन्छ होला भन्ने मेरो आफ्नो।
भुल्नै नसकेका त भुल्नै नसकिने एक दुईटा क्षणहरू होला नि, त्यो चाहिँ आम पाठकलाई पनि जाओस् न त्यति बेलाको
जस्तो कि हामी नुन बोकेर नुन लिन जाँदै गर्दाखेरि पनि त्यो एउटा अप्ठ्यारो गौडो छ, त्यो गौडो ओर्लिनलाई त्यहाँ हामीले निकै सङ्घर्ष गर्नु परेको कुराहरू यसमा छ।
केस स्टडी टाइपको,
त्यस्तै गरेर हामी फर्केर आउँदाखेरि बाटोमा चाहिँ एकजना बिरामी हुनुभएपछि अब उहाँलाई अहिलेको भाषामा भन्दा रेस्क्यु गर्ने भनौँ, कसरी हामीले उहाँको भारी, उहाँको बिरामी ज्यान त्यसलाई हामीले कसरी घरसम्म फिर्ता ल्यायौँ भन्ने खालका कथाहरू छन्। त्यसले सायद पाठकहरूको मन तान्छ होला।
अनि यो पढिसके पछाडि त्यो उसले केही उसको केही न केही चाहिँ मानसिक रूपमा चाहिँ चेन्ज आउँछ नि त त्यो अडियन्सको, त्यो चाहिँ के चाहिँ चेन्ज आउँछ र यो जसले पढ्दैन त्यसले चाहिँ के कुरा छुटाउँछ?
त्यसलाई त ठ्याक्कै मैले यसरी भन्नै सक्दिनँ। त्यो अब पाठकहरूको आफ्नो आफ्नो विचारअनुसारको र सोचाइअनुसारको कुराहरू हो, कसले कसरी लिन्छ भन्ने कुरा। कतिपयले चाहिँ यो पढिसकेपछि बिचरा यस्तो दुःख पाउँदो रहेछन् पहिलाको मान्छेहरूले भन्ने कुराहरू हुन्छ। अब यसले खास गरेर चाहिँ मैले यसमा दिन खोजेको कुरा के हो भने हामी जुन नुनको सोझो गर्ने भन्छौँ नि, अब अहिले त नुन एकदम सजिलोसँग उपलब्ध हुन्छ, त्यो कारणले नुनलाई त्यत्रो महत्त्व दिइँदैन। तर नुनको सोझो गर्ने अथवा कसैको नुन खाएपछि नुनको गुण तिर्ने भन्ने यो टाइपका कुराहरू कसरी सुरुवात भएछन्, नुनको सङ्घर्ष कस्तो रहेछ र त्यहाँनिर त्यो उखान टुक्काहरूमा नुन भन्ने चिज किन आयो भन्ने कुरा चाहिँ यो पढेपछि नै मान्छेहरूले थाहा पाउने हो।
अब यो त नुनको कथा त चाहिँ पहिलेका पुर्खाहरूलाई त यो त चाहिँ यो व्यापक विषय हो नि त, अहिले पो मासिएर गएर होइन।
हजुर हजुर।
अनि यो सिमिलर खालको चाहिँ होइन कृति अरूले कोही लेखेको नुनका बारेमा केही पछाडि यहाँ लेख्ने क्रममा लेखिसके पछाडि चाहिँ यहाँको कृति जस्तै होइन, त्यो यात्रा संस्मरण नहोला तर नुन सम्बन्धी कुनै त्यस्तो कृतिहरू केही भेटाउनु भयो?
मैले ठ्याक्कै चाहिँ त्यस्तो भेट्टाएको छैन। कुनै एकजना सर्जकको नुन तेल भन्ने पुस्तक छ रे भन्नेसम्म चाहिँ सुनेको हो। त्यो शीर्षक सुन्दाखेरि सायद योसँग मिल्दोजुल्दो हो कि भन्ने लागेको छ, तर मैले त्यो कृति पढ्न पाएको छैन।
अन्तिममा जाँदा जाँदै चाहिँ आम पाठकहरूलाई यहाँले कसैलाई सम्झिन पर्ने, कसैलाई केही भन्ने कुरा छ?
त्यस्तो विशेष केही छैन। अब सम्पूर्ण पाठकहरूलाई म एकमुष्टमा धन्यवाद भन्न चाहन्छु, आभार भन्न चाहन्छु। किनभने म अरू सर्जकहरूको भन्दा म आफू अलिक विशेष रहेछु कि क्या उहाँहरूको सोचाइमा भन्ने लाग्छ। किनभने म आफूले उहाँहरूलाई जुन किसिमको गर्नु पर्थ्यो, केही सहयोगहरू गर्नु पर्थ्यो, उहाँहरूको कार्यक्रमहरूमा जसरी आफू उपस्थित हुनुपर्थ्यो त्यसरी मैले गर्न नसक्दाखेरि पनि मलाई अत्यन्तै माया गरेर धेरै सर्जकहरूबाट त्यो किसिमको फिडब्याकहरू आएको छ, कार्यक्रमहरूमा आइदिनु भएको छ, समीक्षाहरू लेखिदिनु भएको छ। त्यो भएको भएर म अरू सर्जकहरूभन्दा अलिकति बढी भाग्यमानी, अलिकति बढी माया पाएको हुँ जस्तो लाग्छ र यो किसिमको माया, यो किसिमको प्रेरणा सदैव कायम रहोस् भन्न चाहन्छु।
अबको प्रकाशोन्मुख कुनै होइन ड्राफ्ट वा केही चिज त्यस्तो केही छ अबको यस पछाडि यो एक वर्षमा 6 महिनामा म यस्तो गर्छु भन्ने यहाँको योजनामा?
मसँग अब एउटा कविता सङ्ग्रह तयार छ, एउटा खण्डकाव्य पनि तयार छ, एउटा मुक्तक सम्बन्धी अलिकति खोजमूलक गरेर तयार गरिएको एउटा पुस्तक त्यो पनि तयार छ। अनि त्यस्तै गरेर यो छन्द कविता भनेको चाहिँ छेत्री बाहुनको हो भन्ने धेरैतिरबाट सुन्नमा आएपछि छेत्री बाहुनले मात्रै लेख्दा रहेछन् कि अरूले पनि छन्द कविता लेख्दा रहेछन् भनेर मैले एउटा खोजी गरेको थिएँ। त्यसमा छेत्री बाहुनभन्दा फरक मानिसहरूले कसले छन्द कविता लेख्नु हुँदो रहेछ भन्ने एउटा खोजमूलक पुस्तक पनि तयार गरेको छु। तर अब यस पछाडि कुनलाई पहिला प्रकाशन गर्ने भन्ने चाहिँ मैले मनस्थिति तयार गरिसकेको छैन।
यहाँको सोलुखुम्बुको चाहिँ कुन चाहिँ पालिकामा पर्छ घर?
सोलुखुम्बुमा अहिले थुलुङ दुधकोशी गाउँपालिका हाम्रो।
यहाँलाई यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँका चाहिँ कृतिहरू चाहिँ ले होइन व्यापकता पाउन् र यहाँले बोकेको सङ्कल्पले नेपाली नागरिक, आम अडियन्स, विश्वका कोही पनि मान्छेहरूलाई बढी रिचार्ज हुन्, यो शुभकामनासँगै हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँसम्म आएर मेरो आफ्नो कुराहरू राख्ने मौका प्रदान गरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सोलुखुम्बुका गणेश प्रसाद खतिवडा, एउटा स्रष्टा, एउटा सर्जक, एउटा साहित्यिक सिर्जनामा लागेको धुरन्धर व्यक्तित्व। उहाँसँगको यो फरक शैलीको कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।